नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइरालालाई पार्टीको 15औं महाधिवेशनका लागि सम्भावित सभापतिको उम्मेद्वारको रूपमा हेरिएको छ। 14औं महाधिवेशनमा एक पटक यसै पटक भनेर मत मागेका कोइराला आफ्नै भनाइ विपरीत 15औं महाधिवेशनका लागि सभापतिको उम्मेद्वार बन्न लागेका छन्। पार्टीको संरचनात्मक जीवनको खासै अनुभव नभएका कोइराला केन्द्रीय सदस्यबाट सिधै सभापतिका उम्मेद्वार बनाएका थिए। 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेका कोइराला पछिल्लो समय विरोधाभासपूर्ण अभिव्यक्तिहरू दिने कुराले चर्चामा छन्। उनले पार्टीको सिद्धान्त र मार्ग विपरीत अभिव्यक्ति दिने र गतिविधि गर्ने गरेका छन्। 2079को आम निर्वाचनपछि नेकपा माओवादी र नेकपा एमाले मिलेर सरकार बनाएपछि काङ्ग्रेस ठूलो पार्टी भएकाले सरकारमा जानुपर्ने अभिव्यक्ति दिए। त्यसपछि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने शर्तमा काङ्ग्रेसले माओवादीसँग मिलेर सरकार बनायो। उक्त सरकार गठनपछि कोइरालाले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने अभिव्यक्ति दिए। पछि काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भयो। कोइरालाले फेरि दुई ठुला दल मिलेर सरकार गठन हुनु लोकतन्त्र विपरीत भएको अभिव्यक्ति दिए। हाल उनले आफू प्रधानमन्त्री बन्ने गरी कसरत थालेका थिए, जसका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्या भण्डारीसँग भेट गरे। बागमती प्रदेशमा सरकार परिवर्तनका लागि भूमिका खेले। कोइराला निकट रहेका अमरेश कुमार सिंह र सल्लाहकार पुरञ्जन आचार्यले सरकार परिवर्तन हुने र शेखर प्रधानमन्त्री बन्ने ठोकुवा नै गरेका थिए। कोइरालाले पार्टी विभाजन गर्न सक्ने चेतावनी सहितका अभिव्यक्ति पनि सार्वजनिक नभएका होइनन्। यता सभापति देउवाले 2084सम्म यही गठबन्धन कायम हुने बताएपछि कोइराला गलेका छन्। आज उनले आफूसँग सङ्ख्या नरहेकाले तत्काल प्रधानमन्त्री बन्न नसकिने अभिव्यक्ति दिए। 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित भएका कोइरालालाई आगामी सभापतिको रूपमा हेरिएको समयमा देशभरका काङ्ग्रेस पङ्क्तिसम्म पुग्ने र उनीहरूको गुनासाहरू सुन्ने, त्यही अनुसार सैद्धान्तिक र वैचारिक परिपक्वताका साथ जवाब दिनुपर्ने हो। तर उनले हिजो बोलेको कुरा आज बिर्सने र आज अर्कै कुरा बोल्दा उनी हिँडिरहेको बाटो सही छ भन्न सकिने अवस्था छैन। कोइरालाको गलत मार्गको यात्राले काङ्ग्रेसलाई एक अन्धकार सुरुङमा लैजाने जोखिम समेत बढेको छ। त्यसैले कोइराला संयम र धैर्यताका साथ परिपक्व बन्न आवश्यक छ। नेपाली काङ्ग्रेस बागमती संसदीय दलमा 2 वर्षपछि नतिजा उल्टिएको छ। 2079मा संसदीय दलको नेतामा पराजित भएका इन्द्र बानियाँले 2 वर्षमा नतिजा उल्टाइदिएका छन्। आज भएको मतदानमा बानियाँले मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामा तामाङलाई पराजित गरे। बानिया र लामा संसदीय दलको नेतामा दोस्रो पटक भिडेका हुन्। प्रदेशसभाको दोस्रो कार्यकालमा पहिलो पटक 13 पुस 2079मा संसदीय दलको निर्वाचन हारेका बानियाँले 2.5 वर्षमै नतिजा उल्टाएर विजयी भएका छन्। 4 मङ्सिर 2079मा भएको प्रदेशसभा निर्वाचनपछि बागमती प्रदेशसभाको ठूलो दल नेपाली काङ्ग्रेस संसदीय दलको नेताका लागि 13 पुस 2079मा निर्वाचन भएको थियो। उक्त निर्वाचनमा लामासँग बानिया मात्र 5 मतले पराजित भएका थिए। लामाले 21 मत ल्याउँदा बानियाँले 16 मत मात्रै पाए। बानिया र लामा दुवै पार्टी सभापति शेरबहादुर देउवा पक्षका हुन्। काङ्ग्रेसका 37 सांसदमध्ये बानियाँले 22 मत पाउँदा लामाले यो पटक 14 मात्रै मत ल्याउन सके। एक मत भने बदर भएको छ। 13 साउन मङ्गलबार आफू विरुद्ध संसदीय दलमा परेको अविश्वासको प्रस्तावको विपक्षमा 15 मत मात्रै आएपछि उनले दलको नेताको हैसियत समेत गुमाएका थिए। अविश्वासको प्रस्तावको पक्षमा 22 मत परेको थियो। लामाले दलको नेताको हैसियत गुमाएपछि आज दलको नेता चयनका लागि निर्वाचन भएको हो। बानियाको नेतृत्वमा काङ्ग्रेसका 21 जना सांसदले 9 साउनमा दल कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। लामा नेतृत्व सरकारमा 5 जना मन्त्रीले राजीनामा नै दिएर बानियालाई साथ दिएका थिए।